बलात्कार पछाडि हत्याकाण्ड जुन भएको छ नि, त्यसमा तपाईँको एकैजना मात्रै दोषी भन्ने हिसाबले सार्वजनिक भइरहेको छ, सामूहिक बलात्कार भनिएको छ। तपाईँ आफै पनि यसमा आन्दोलनको रूपमा छेड्दै अगाडि बढ्दै हुनुहुन्छ। कसरी आन्दोलन गरिराख्नु भएको छ, कसरी आवाज उठाइराख्नु भएको छ? लास उठाउन दबाब दिइरहेको छ।
बाबा यो किन दिने लास उठाउनलाई? हामीले मर्नुपर्ने हो, किन उठाउने लास? लाज लाग्दैन तिनकी छोरीलाई भयो भने के गर्छन् तिनी? नेकपा एमाले बलात्कृतको पार्टी हो, त्यो चाहिँ शोषित गर्ने पार्टी हो र त्यस्ता बलात्कृत गर्ने त्यो जो हो पिपासो, त्यो नरपिचासहरूलाई त समातेर नुन चुक लगाउनुपर्छ, टुक्रा टुक्रा बनाएर दिउन् हामीलाई अधिकार, हामी गर्छौँ। होइन भने यो राज्यले फाँसीको सजाय दिने कानुन बनाउनुपर्छ। जबसम्म फाँसी हुँदैन तबसम्म मेरी दिदीबहिनी, मेरी आमा, मेरी कोही पनि नारी शक्तिहरू सुरक्षित छैनन्। के थाहा भोलि तपाईँकै छोरीलाई पर्ला, हिजो उनकै छोरीलाई पर्न सक्छ, भोलि कसलाई पर्छ भन्ने कुरा थाहा छ छैन।
एकदम हो,
त्यो कारणले पनि हामीले कानुन बनाउन जरुरत छ। र यदि पक्षपोषण गर्नुभयो भने तपाईँलाई हामी त्यो मुख्यमन्त्री कार्यालयबाट घिसार्न सक्ने तागत र हैसियत बोकेर बसेका छौँ र बस्छौँ। हामी सयौँ बहिनी जन्मिसकेका छन्, एउटा छोरी सुरक्षित हुन नपाउने, एउटा दिदीबहिनीको इज्जत हुँदैन। उनी एउटा मायामा परिन् होला, आफ्नो ठाउँमा छ, तर उनी मर्न गएकी थिएनन्।
हो,
चार चारजनाबाट हत्या भएर संरक्षण गर्ने कहाँ गर्छौ संरक्षण? तिम्रो बाउको शासनमा गऱ्यो होला, अब आएका सरकारले त्यो क्षमा दिँदैन र लुकाउने कोसिस गरियो भने हामी सडकमा सयौँ शोभा जन्मिन्छौँ। कालीको रूपमा महिलाहरू उत्रे भने के सम्मान गर्न सक्छिन् भन्ने कुरा उदाहरण अस्ति भर्खरकै आन्दोलनले देखाएको छ, पुस्ताको लडाइँले देखाएको छ र आमाले देखाइसकेकी छिन्, सुशीला आमाले। यति बेला आमा किन मौन? म आमालाई पनि क्वेसन गर्न चाहन्छु। एउटा आमा यो देशको संरक्षण गर्न सक्ने आमाले एउटा छोरी किन संरक्षण गर्न सक्नु भएन?
हो,
यदि सक्नु भएन त सक्नु भएन, तिनलाई कारबाही किन गर्नुहुन्न? तत्काल समातेर पक्राउ गरियोस्, चारैजनालाई कारबाही हुनुपर्छ। ती अधैभन्दा अधै कारबाही गरेर यिनीहरूलाई चाहिँ नग्न बनाउनुपर्छ। किन भन्दा एउटा बहिनी मरेकी छिन् बाबा, त्यो बहिनीलाई मारिएको छ, ती आमा विक्षिप्त छिन्, तर ती बहिनीको मुख देखाइएको छ, तर ती अपराधी त्यो नरपिचासहरूको चाहिँ मुख छोपेर लाज लाग्दैन? अपराध गर्ने चाहिँ ठाडो असिर गरेर हिँड्ने अनि त्यहाँबाट अरूलाई चाहिँ मुख छोपेर हिँड्नुपर्ने बाध्यता परिवर्तनका लागि हामी उभिएको यसकै लागि हो? होइन, होइन, कदापि होइन।
होइन, त्यो घटनालाई तपाईँले नजिकबाट निहाल्दाखेरि यो तपाईँको चाहिँ अब भनौँ न व्यक्तिगत घटना भएर साथीहरू निमन्त्रण गरे हो कि अथवा सामूहिक घटना, कसरी बुझ्नु भएको छ?
यो कुरा उसले, मैले बुझे अनुसार चाहिँ उसले सबैजना मिलेर मारेको हो। उसले चाहिँ आफूले गर्ने कुरा गरिसक्यो। गरिसकेपछि अब ती व्यक्तिबाट चाहिँ उनीहरूको कास्ट पनि मिल्दैन थियो अरे, मैले सुने अनुसारको कुरा सामाजिक सञ्जालमा। त्यो कास्टको कारणले, त्यो जातीय भेदभावको कारणले आज ती बहिनीले मृत्युवरण गर्न परेको छ। खबरदार, ती बहिनी पनि शोभा पाठक जस्तै रातो रगत बोकेर चार हात खुट्टा बोकेकी बहिनी हुन्। हामीलाई जातसँग सरोकार गर्दैन, जात भने उनीहरूले बनाएका हरेक सामान चल्ने, अनि ती बहिनी हामीलाई किन चल्दैन? यो समाजको परिकल्पनाको लागि पनि हामी उभिएका छौँ, त्यो हुन दिँदैनौँ। र ती बहिनी शोभा पाठककै बहिनी हुन्। शोभा पाठक एउटा पीडित आफ्नो लागि मात्रै होइन, प्रतिनिधि पात्र थिइन्। सयौँ पीडाको माझमा शोभा पाठक उभिन्छन् र म त्यो घटनालाई अझै नजिकबाट निहाल्ने कोसिस गरिरहेको छु। सम्भवतः म मिल्यो, मेरो सुरक्षाको कारणले पनि म त्यहाँ जान सकिरहेको छैन। त्यो भयो भने म उहाँको घरमा आमालाई भेट्न जाने कोसिस गरेको छु। किन भन्दा म यस्तो अवस्थामा बोल्दा बोल्दै त मेरो आमा कति विक्षिप्त छिन्, तर ती बहिनीले त ज्यान गुमाइसकेको अवस्था छ।
एकदम
त्यो कस्तो घटना होला तपाईँहरू बुझ्नुहोस् त।
दुईटा कुरा आएको छ। एउटा
र त्यो पुरुष दाजुभाइलाई म यो कुरा पनि हुन सक्छ भन्छु, हामी जस्तै नारीबाट जन्मिएर पुरुषको जन्म भएको हो। यदि नारी थिएनन् भने त्यो सृष्टि हुन सक्दैन थिए, यो धरतीमा टेक्न सक्दैन थिए। त्यो हेक्का होस्। यदि महिलामाथि अझै दमन गरिन्छ भने तपाईँहरूमाथि पनि हामीले गलत कदम चाल्नलाई तत्पर छौँ र रहन्छौँ भन्न चाहन्छु।
तपाईँको जस्तो भनौँ दुईटा कुरा आएको छ। एउटा राजनीतिक दबाब भयो भन्ने कुरा आएको छ। दोस्रो कुरा भनेको चाहिँ अभियानकर्मी महिलाकर्मीहरूको पनि गम्भीर तरिकाले त्यो घटनालाई त्यहाँनिर चाहिँ के अरे उहाँले सूक्ष्म तरिकाले अध्ययन गर्नु भएन, प्रेसर मात्रै दिने काम गरियो भन्ने खालको कुराहरू आएको छ कि।
कसरी गम्भीर तरिका के गर्नुपर्ने थियो? के हामीले आरती उतारिदिनु पर्ने थियो तिनीहरूलाई? हामी दबाब नदिनु। दिदी बहिनी सधैँ माइतीघर महिनालामा हेर्नुहोस्, अस्ति मलाई यति पीडा भयो, आन्दोलनमा एउटा कार्यक्रम राखियो, त्यो कार्यक्रममा 77 जिल्लाको बहिनीहरू प्रतिनिधि हुनुहुन्थ्यो त्यहाँ। त्यो पद्मकन्या क्याम्पसबाट आउनुभएका बहिनीहरूले मसँग गरेका गुनासाहरू त्यो मिडियामा हेर्नुहोस् तपाईँले, त्यो सार्वजनिक भएको छ।
हजुर हो,
ती बहिनीहरू भन्छन् हामी पनि कसैको कोठामा बसेर घरमा बसेर पढेका छौँ दिदी, अनि हामी माइती घरमा आएर बिन्ती मागेर न्याय माग्ने, अनि भोलि हामी यहाँबाट जाँदा सुरक्षित छौँ कि छैनौँ हामीलाई थाहा छैन, अब हामी के गर्ने हो भनेर त्यसरी आक्रोशमा आइरहनु भएको थियो।
हो हो
कलिला मुना आफ्ना सपना बोकेर भविष्य बनाउन आएका बच्चा म सुरक्षित छु कि छैन यो देशमा भनेर सोध्ने क्वेसन हो यो। यो कसले बनायो?
यिनीहरूले बनाएको होइन। अनि दबाब दियो भने ती बहिनी मरिसकिन्, के हामीले पूजा गरिदिनु पर्ने थियो, लास उठाइदिनु पर्ने थियो, अर्की बहिनी जन्माउनु पर्ने थियो? हिजो निर्मला पन्तको घटना छोपियो, दबाइयो, आज अर्को इनिसा जन्मायो।
एकदम हो।
हिजो सुस्मिता बहिनीलाई मारे हेटौँडामा लोडाले थिची थिची, आज शोभा पाठकको मुद्दा नहेरेर ती अपराधी ठाडोशिर गर्दैछन्। अनि हामी जति दिदीबहिनी जे जे हुन्छन्, त्यो कालीकोटकी बहिनी होस् या जहाँ सुदूरको बहिनी होस्, चाहे बाहरको होस्, चाहे जसुकैको होस्, ती बहिनीहरू मरिरहने अनि उनीहरू चाहिँ यौन पिपासुहरू अनि मौलाएर बसिरहने, अनि हामी चुप्प बस्दिनु पर्ने? कुन कानुनको कुन दफाले भन्छ यो कुरा? लाज लाग्दैन?
होइन, पुलिस आफै सक्षम छ, पुलिसले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ भन्ने कुराहरू आएको
ए बाबा, पुलिस सक्षम छ, नेपालको पुलिस गर्व गर्नुपर्छ, तर पुलिस प्रशासन पार्टीको झोले बन्दिए, त्यो कारणले शोभा पाठकले न्याय पाइनन्। पुलिस पार्टीको झोले बन्दिए, त्यो कारणले निर्मला पन्त बहिनीको हत्याकाण्ड अगाडि आउन सकेन। त्यही कारणले हामीले परिवर्तन गर्नुपर्छ। पार्टीका व्यक्तित्व होइन, स्वतन्त्र रूपमा यस्ता अङ्गलाई काम सहर्ष रूपमा काम गर्न दिनुपर्छ भनेर नै परिवर्तनको लागि लडेका हो नि त जेएनजी पुस्ता, होइन?
छ।
त्यहाँ पैसा चल्छ, पावर चल्छ, पद चल्छ, के पदको मान्छेले गर्यो, कति पैसा आउँछ, त्यसरी चल्छ नि त। त्यो पीडा हामीलाई थाहा छ कहाँनिर छ भन्ने कुरा।
अनि तपाईँ जतिको यसरी बोल्ने मान्छे, प्रखर मान्छे, आवाज उठाउने मान्छे त तपाईँको यो पीडामा छ भने बिचरा त्यो गाउँघरको सोझा बोल्न नसक्ने मान्छे त कति पीडामा होला।
बहिनीहरूको के हालत होला, कति महिला दिदीबहिनी, सुन्नुहोस्, म भक्तपुरमा चुनाव लडेँ, म टाढाको कुरा जाँदिनँ, टाढा त त्यो के के छ के के छ, यही नजिकै पनि यति दिदीबहिनीले भन्नुभयो, मसँग झुमिन चाहनुहुन्थ्यो, डराउनुहुन्थ्यो, हामीलाई यस्तो गर्यो, हामीलाई यस्तो गर्यो। मैले दर्जनौँ केस बोकेको छु। उहाँहरू के भन्नुहुन्छ, परिवार छ, के छ, हामीलाई अप्ठ्यारो छ, हाम्रो कमाइ छैन, हामी बोल्न सक्दैनौँ, बहिनी तपाईँलाई स्यालुट गर्छौँ, तपाईँ जस्तो महान नारी आउनुभयो, हामी त खुसी छौँ भनेर उहाँहरू मसँग दुःख साट्नुहुन्थ्यो क्या। भनेपछि त्यो टाढाको त्यो दूरदराजको ठाउँमा जुन सिटामल खान पाउँदैनन्, जुन टेलिभिजन हेर्न पाउँदैनन्, जुन मोबाइल चल्दैन, त्यो ठाउँका बहिनी दिदीबहिनी नारीहरू के गरिरहेका होलान्, तपाईँहरू सोच्नुहोस् त।
एकदम हो, एकदम हो।
ती बहिनीको लागि शोभा पाठक नबोल्ने आफ्नो लागि मात्रै हो, होइन?
अनि त्यो घटना सेलाउँदा नपाउँदै तपाईँको कञ्चनपुरमा फेरि 12 वर्षीय बालिकालाई दुईजना मिलेर फेरि रेप गरेको कुराहरू आएको छ होइन।
ए बाबा, यही घटनाको यो भनिसके, जबसम्म पक्ष पोषण हुन्छ राज्यबाट, जबसम्म पद र पावर हेरिन्छ, तबसम्म फाँसीको सजाय हुँदैन, त्यति बेलासम्म मेरी दिदीबहिनी कहीँ सुरक्षित छैनन् क्या।
मुलुकमा दण्डहीनता यति साह्रो मौलाको प्रश्न देखिन्छ नि त यतिखेर होइन।
त्यो कसरी तपाईँलाई मैले भनौँ के, तपाईँलाई मैले पटक पटक अघि पनि भनिसकेको छु, जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म यो देशमा यो यौन पिपासुहरू, यी नरपिचासहरू चाहिँ जन्मिराख्छन्।
अब बहुमतको दुई तिहाईको सरकारले यो किसिमको प्रावधानहरू विधानहरू बनाउला,
बनाउला होइन, बनाउनु पर्छ र बनाउनुहुन्छ।
फेरि मानवताको कुराहरू, मानव अधिकार कर्मीको कुराहरू आउला।
मानव अधिकार, सुन्नुहोस्, एउटा बहिनीलाई ती तीनजनाले रेप गरेर मार्न पाउने मानव अधिकार कहाँ छ आज? तपाईँले यहाँबाट भन्न चाहन्छु, नेपाल सरकारको मानव अधिकार महिला आयोग कहाँ छ? हामीले देखेको मानव अधिकार भनेको इन्द्र अर्याल एउटा वरिष्ठ हाम्रो अधिवक्ता हुनुहुन्छ, उहाँको मात्रै मानव अधिकार देखिएको छ। आज हामीलाई पनि एउटा मानव अधिकार हो भनेर भास गराइदिनु भएको छ इन्द्र अर्यालले, उहाँलाई म धन्यवाद भन्छु। गरिब दुखी र साँच्चीकै एउटा महिलाहरूको पक्षमा र न्यायको पक्षमा उभिएको आज मानव अधिकार भनेर चिन्ने चाहिँ हाम्रो इन्द्र अर्याल पनि हुनुहुन्छ। आज शोभा पाठक कतिपय लयरहरूको कारणले यो ठाउँमा छ। आज तीनजना लयर थिएनन् भने शोभा पाठक यो ठाउँमा हुँदैन थियो, म मरिसक्थेँ होला।
यो घटनाको विषयमा हामीले कुराकानी गर्दै गर्दा
यस्तो अवस्थामा आयोग कहाँ छ? महिला आयोग कहाँ छ? को महिला आयोग? के का लागि बनाएको महिला आयोग?
उहाँहरूको आवाजै देखिएन क्या यतिखेर।
आज सयौँ नारी मरिरहेका छन्, उनीहरू अफिसमा मजाले चियाको चुस्की हानेर अनि बस्ने गफ थानेर बसिरहेका छन्। कहाँ आए, कहाँनिर निकाले? एउटा विज्ञप्ति निकाल्न नसक्ने यो लाजस्पद यो आयोग त खारेज गर्नुपर्छ। यदि होइन भने स्वच्छ व्यक्तित्वहरू जसले काम गर्न सक्छन्, जसले पार्टी यो या त्यो नभनिकन काम गर्छन्, त्यस्ता व्यक्तिलाई नियुक्त गरियोस्। यो आउने सरकारलाई म यो सुझाव पनि दिन चाहन्छु र हामीले त्यस्ता व्यक्तित्वहरू ल्याउनु पनि पर्छ।
यतिखेर देशका महत्त्वपूर्ण चाहिँ अब नेताहरूदेखि लिएर चाहिँ कलाकारहरू सबैले श्रद्धाञ्जली अथवा चाहिँ त्यहाँनिर समवेदना दिँदै गर्दाखेरि रासोपाको वरिष्ठ नेताहरूले इनिसा विकलाई खासै सम्झेको पाएन नि त।
अब यस्तो छ, कतिजनाले चाहिँ लेख्नु भएको छ, कतिजनाले लेख्नु भएको छैन। अब उहाँहरूले किन लेख्नु भएन, कसरी लेख्नु भएन, त्यो कुरा चाहिँ तपाईँले उहाँहरूलाई सोध्ने हो, मलाई सोध्ने होइन। आशा जनताले गरेका छन्, आश गरेरै मत दिएका छन्, परिवर्तन गर्नुपर्छ, म के के नै गर्छु भन्नेहरूलाई गर न त भनेर जनताले हेर्न छोडेका छन्। अब उहाँहरूले के गर्नुहुन्छ, 2-4 महिनापछि देखिन्छ। त्यसपछि जनता हुन्, सचेत छन्, युवा पुस्ताको लडाइँले आएको हो, अब फेरि यो युवा जाग्छन्। उहाँले राम्रो काम गरे 15 वर्ष ठिक छन्, गरेनन्, 2-4 महिना जान्छन्, त्यसले त त्यो कामले देखाउने कुरा हो। के के गर्नुहुन्छ त त्यो उहाँहरूलाई सोध्नुहोस्,
कानुन व्यवसायी जस्तो सोभिता गौतम जुन आफै चाहिँ बलात्कार सम्बन्धी सामान्य विषय अथवा चाहिँ अब त्यहाँनिर चोटपटक लागेको छैन भने यो त मुक्का हाने जस्तो मात्रै हो, थप्पड हाने मात्रै जस्तो भन्ने खालको अभिव्यक्ति दिने, उहाँ भोलि कानुन मन्त्री बन्यो भने यो खालको विधान ल्याउने आशा गर्न सकिन्छ शोभाजी?
उहाँलाई गरेर हेरौँ न त के हुन्छ। सुन्नुहोस् न, म पहिलो कुरा सोभिताजीलाई बधाई दिन चाहन्छु। अर्को कुरा चाहिँ तपाईँ सच्चिएर आउनुहोस्, तपाईँले यो शब्दलाई सच्याउनुपर्छ, माफ माग्नुपर्छ। यदि तपाईँलाई पनि गरेर हेरौँ न त, ल झापड हाने जस्तो हो भने हामी पनि हेरौँ, तपाईँ पनि महिला, हामी पनि महिला, तपाईँको पनि रातो रगत, हाम्रो पनि रातो रगत, तपाईँलाई झापड हाने जस्तो हुँदो रहेछ कि के हुँदो रहेछ ट्राई गर्ने त। तपाईँले भन्न खोजेको यही हो समाज होइन। तपाईँले जिब्रो चिप्लेर बोल्नुभएको हो भने माफ माग्नुपर्छ, यद्यपि यो होइन भने महिला दिदीबहिनी तपाईँको विरुद्ध उत्रिन्छन् र यसको हामीले पनि सामना गर्न तयार भएर बस्नुपर्छ र उहाँले पनि पर्छ। यो विन विन तरिकाले जानुपर्छ। मलाई लाग्छ सोभिताजीले कुनै प्रसङ्गमा भन्नुभएको थियो या उहाँ जिब्रो चिप्लेर बोल्नुभएको थियो, यतिको व्यक्तित्वले त्यस्तो नबोल्नु पर्थ्यो, यदि बोलेको हो भने सचेर आउनुपर्छ। होइन यदि कदाचित त्यही भनेको हो भनेर फेरि पनि उहाँले दोहोऱ्याउनुहुन्छ भने हामी सडकबाट, तपाईँ सदनबाट हामी च्यालेन्ज गर्छौँ।
शोभाजी, अन्तिममा जस्तो भनौँ न, तपाईँले न्याय कसरी पाउने, यिनीहरूलाई के गर्दा न्याय पाइन्छ होला?
सबैभन्दा पहिला चाहिँ हामी यो सरकारसँग यति धेरै एक्सपेक्ट गरेका छौँ, बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय होस्। मेरी दिदीबहिनी युज एन्ड थ्रो होइन, मेरी दिदीबहिनी मर्न हुँदैन र कुनै पनि हिंसामा पर्न हुँदैन। यद्यपि दिदीबहिनी मात्रै होइन, धेरै दाजुभाइहरू पनि एउटा हिंसामा पर्नुभएको छ होइन, उहाँहरूलाई पनि अन्याय भएको छ। दिदीबहिनीलाई मात्रै होइन, ती दाजुभाइलाई पनि अन्याय नहोस्, कसैलाई अन्याय हुनु हुँदैन। यदि बलात्कारकै केसमा चाहिँ बलात्कारीलाई फाँसी हुनुपर्छ, फाँसीको सजाय निर्धारण गरियोस् र हामीले अब आउने सरकारले प्रमाणको आधारमा हदैभन्दा हदैसम्म रहेर त्यो प्रमाणलाई हेरेर कानुनी कारवाही गरियोस् भन्न चाहन्छु। इनिसा बहिनीको केसमा चारैजनालाई कानुनी दायरामा ल्याएर तिनीहरूको बयान कस्तो लाजास्पद बयान, वाउ के हो यो, ए बाबा देश के हो, जहाँनिर एमाले छ त्यहाँनिर किन केस दबाइन्छ?
चारैजनालाई होइन?
मलाई आश्चर्य लागेको कुरा क्या, एमाले कहिले सचिन्छ हो? एमाले ओली कम्पनी तिमीहरू साँच्चीकै नेकपा एमाले हो भने मदन भण्डारीको विचार, मनमोहनको विचार बोकेका थियौ भने कदापि यो हुँदैन थियो। यो देशमा सुभाष नेमाङ मात्रै थिए भने म उहाँलाई स्मरण गर्न चाहन्छु। आज उहाँ हाम्रो सामु हुनुहुन्न, उहाँ मात्रै हुनुहुन्थ्यो भने नेकपा एमाले यति धेरै बिग्रिँदैन थियो, यति धेरै दम्भित हुँदैन थियो, घमण्डी हुँदैन थियो, यति अपराधी बन्दैन थियो। किन आज उहाँहरूको अनुसरण गर्दैनौ? किन उहाँहरूको उसलाई बेचेर खाइरहेका छौ तिमीहरू? लाजास्पद भइसक्यो नेकपा एमाले भनेर मैले देवानमा भन्दै थिएँ 2 वर्ष अगाडि, नेकपा एमाले मेरै आँसु र रगतको थोपाले पत्ता साफ हुन्छ भनेको थिएँ। बालुवाटारबाट भागे, हुँदा हुँदै घर तहस नहस बनाए, त्यति पनि भएन। आज जनताले लडाइदिए सडकमा, अझै तिमीहरू कहाँ लड्न चाहेको हो बाबा? स्वर्गलोकै जान चाहेका हुन् यिनीहरूले कि के हो थाहा छैन मलाई।
जनताले जवाब त प्रष्टै पनि दिइसकेको छ, दिइसकेको।
दिइसके, यत्रो लाजास्पद हार छ, लाजको पसारो भनिहाल्यो, दसौँ गुणाले जितेका छन् क्या साथीहरूले, लाज हुँदैन त्यहाँनिर। बीसौँ हजार मत ल्याउँछु भन्ने भक्तपुरमा एउटा मलाई अपराध गर्ने अपराधी पछाडिको दुईटा सुन्नै छैन। हेर्नुहोस्, यस्तो लाजास्पद हारमा पनि अझै नाक ठुलो बनाएर दम्म र घमण्ड गरेर अनि कसलाई तर्सा भने कसलाई तर्सा, द्वन्द्वमा गएर त घर सिद्धियो।
अझै पनि देश द्वन्द्वमा जान्छु भन्ने हुनुहुन्छ ल।
आज जनताले लडाइदिए, अर्को द्वन्द्व गएर भाइ त्यो त गुन्डुबाट भगाइदिन्छन्। कारागार पनि बस्ने अवस्था आउँदैन। कारागारमा हाम्रा दाजुभाइ छन्, धेरै व्यक्तित्वहरू छन्, धेरै सुध्रिसकेका छन्, बाहिर निक्लिन लागेका छन्, फेरि तिमीलाई कारागारमा पनि अर्को द्वन्द्व गर्दैलान्। होस गरेर बोले हुन्छ। त्यो मुख छ भन्दैमा जे मलाई त्यो बोल्ने होइन, मुख समारेर बोल्नको लागि म आग्रह गर्छु। केही दिनपछि मात्रै कारागारको गृहमन्त्री बन्ने त्यो माहौल मिलाउँदै गरे हुन्छ।
तपाईँ आशावादी हुनुहुन्छ यसको पक्कै पनि।
आशावादी होइन, प्रमाणको आधारमा हुन्छ, किन हुँदैन? प्रमाण छ नि त। अब पैसा चल्दैन। भ्रष्टाचारकै कारणले मेरो जेएनजी पुस्ताले आन्दोलन गर्यो, 76 जना शहीद भए, 2300 जना घाइते भए। आज त्यसको परिणाम फेरि भ्रष्टाचार मौलाउन होइन, भ्रष्टाचारको अन्त्यको लागि हो। त्यसैले अन्त्य हुन्छ। पैसा र पद पावरले काम गर्दैन, प्रमाण इनफ छ मसँग, मैले न्याय पाउँछु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सबैभन्दा पहिला म के भन्छु भने इनिसा बिका बहिनीलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु र उहाँहरूको परिवार, विशेष गरेर जो आमालाई जति पीडा हुन्छ अरूलाई हुँदैन, ती आमालाई धैर्य धारण गर्ने शक्ति मिलोस् र आमालाई यहीँबाट पनि भन्न चाहन्छु, तपाईँले इनिसा छोरी मात्रै जन्माउनु भएको छैन, हामी जस्ता सयौँ छोरी तपाईँले जन्माइसक्नु भएको छ।
एकदम हो।
काठमाडौँ एउटा राजधानीमा रहेर माइतीघर मण्डलामा सयौँ छोरी तपाईँकी छोरी ती बहिनी ईनिसा बिकको बारेमा हामी आवाज उठाउँदै आइरहेका छौँ। हामी इनिसा बहिनीको न्यायको लागि जे पनि गर्न तयार हुन्छौँ। र अर्को कुरा मलाई एउटा खुसी पनि लाग्छ, म एकजनाले सडकमा बोलेको थिएँ 2-3 वर्ष अगाडिदेखिबाट, आज सयौँ शोभा जन्मिसकेका छन्। म त्यो माइतीघर मण्डलामा जान्छु, म गर्वित हुन्छु, किन भन्दा सयौँ शोभा जन्मिसकेका रहेछन्। अब यी अपराधी तत्त्वलाई परास्त गर्नलाई सयौँ शोभा जन्मेका छन्। एउटा शोभालाई छेक्न खोजेर अब छेकिँदैन है पनि भन्न चाहन्छु। र इनिसा बहिनीको जुन घटना भयो त्यो घटना मैले सुनिरहेको छु। त्यहाँ चाहिँ एमालेको मुख्यमन्त्रीले अलिकति पक्षपोषण गरिरहेको कुराहरू सुनेका छौँ।